अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
आदरणीय ब्रह्माण्डवासी प्रजागण, सनातन सापेक्षवाद र सनातन परम्परा प्रकृतिको रक्षा अभियान भन्ने मूल सिद्धान्तलाई मध्यनजर गर्दै सनातनको रक्षा गर्नु हामी सबैको दायित्व रहेको छ। तर सनातनको नाममा खोलिएका पसलहरूले आज तपाईँ हामी बीचमा फाटो ल्याएको कुरा भने सत्य रहेको छ। हिन्दूदेखि आज कृपालु सम्प्रदायसम्म आइपुग्दा र विभिन्न सम्प्रदायभित्रको उपपन्थहरूसम्म आइपुग्दा गलत प्रचारहरू भएको छ। कुनै पनि शास्त्रको कुनै पनि वेदमा साम्प्रदायिक द्वन्द्व गर भनी लेखिएको छैन, तर तिनैले फेरि वेदको आधार दिँदै समूहगत कलियुगे सङ्घे बल भन्ने सिद्धान्तलाई मध्यनजर गर्छन्। त्यो होइन। कलियुग सङ्घे बल भनेको कलियुगमा सङ्घ भनेको सबैजना समूहमा रहेर कीर्तन गर्नु आवश्यक हो भन्ने भनाइ हो। तर परम्परा गलत स्थितिमा आयो। विभिन्न साम्प्रदायिक गुरुहरूले आफूलाई भगवानको स्वरूपको ट्याग लगाउँदै आफ्ना शिष्यहरूलाई अनुयायी बनाउँदै साम्प्रदायिकतर्फ गइआएको छ। त्यस सम्प्रदायको नियम हाम्रो वैदिक सनातनको विपरीत रहेको छ। कारण कुनै मन्दिरमा हामी गयौँ भने उनीहरूको गुरुप्रति श्रद्धा भए पनि नभए पनि उनीहरूको गुरुको पादुका हामीले टाउकोमा थाप्नुपर्ने बाध्यतासम्म परेको छ। केही कुरामा राणा शासन र केही कुरामा प्रजातन्त्र जस्तो देखिएको यो साम्प्रदायिक तन्त्रले वास्तवमा हाम्रो सनातन धर्मप्रति सापेक्षवादप्रति किसिमको प्रश्न चिन्ह उठाउनको लागि परचक्रहरूलाई महत्त्वपूर्ण भूमिका खेलिआएको छ। यसमा के बुझिन्छ भने साम्प्रदायिकले गुरुको मात्रै गुणगान र त्यही सम्प्रदायको मूलको पूजा गर्दा सम्प्रदायका व्यक्तिहरू ठुल्ठुला महाराज धीराजहरू आज घोर नर्क भोगिरहेका छन्। ती व्यक्तिहरू मुक्ति नपाउने अवस्थामा छन्। यो कुरा सुन्दा तितो लाग्न सक्छ र यो वास्तविक सत्य हो। तितो सत्यको उत्खनन गर्नु हाम्रो प्रमुख कर्तव्य भएको हुनाले त्यसैले हजुरहरूले पूजा गरेका तस्बिरहरू कहीँ न कोही नर्कतिर नगएका होलान् भन्न सकिँदैन, अवश्य पुगेका छन्। यसको प्रत्यक्ष दर्शन हामीसँग पनि रहेको छ। प्रमाण भएर पनि बोल्न नमिल्ने सामाजिक नियमलाई मर्यादित ढङ्गबाट व्यवस्था गर्दै के भन्न चाहिबक्सेका छौँ भने भक्ति सम्प्रदायबाट प्राप्त हुँदैन। भक्ति स्वतन्त्र स्वच्छ भावबाट मात्रै प्राप्त हुन्छ। भक्तिको लागि गेरु वस्त्र धारण गर्नु पर्दैन, भक्तिको लागि दैनिक घण्टा शङ्ख पनि बजाउनु पर्दैन, तर भक्तिको लागि हुनुपर्छ समर्पण। भाव विहोर, भाव विहोर श्रियोजन भावुका तत्त्वाभि परमाऊर्जा प्रेमार्पण सदा सदा। भाव विहोरम अर्थात् भाव विहोर भएर भक्तिलाई प्रेरित गर्दै भाव समर्पित हुँदै प्रेम अर्पण गर्न सक्नु भनेको नै भक्तिको लक्षण हो। भक्ति भावलाई समर्पण गर्नु मार्ग भक्ति रहेको हुनाले हामी जे गर्छौँ, जस्तो कर्म गर्छौँ, त्यो भगवानमा अर्पण गर्दै अगाडि बढ्न सक्छौँ। कसलाई अर्पण गर्ने भन्ने विषयमा हजुरहरूलाई ब्रह्मा सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई खासै अर्पणको आवश्यक पर्दैन, उहाँ सबै दिनुहुन्छ र आफै लिनुहुन्छ पनि। अब अर्पण गर्नुपर्ने विधि हो हरि हर, अर्थात् के हरिलाई गर्नुहोस् कि हरलाई गर्नुहोस्, अर्थात् कि विष्णुलाई गर्नुहोस् कि शिवलाई गर्नुहोस्, तर अर्पण चाहिँ अनिवार्य गर्नुहोस्।
अरू देवीहरूलाई, गणेशजीहरूलाई नगर्नुहोस्, उनीहरूबाट तपाईँले सिद्धि मात्रै प्राप्त गर्नुहुन्छ, लिन मात्रै सक्नुहुन्छ, तपाईँको संस्कार धारण गर्न सक्ने शक्ति छैन। यो कुरा बुझिदिनुहोस्। तर शिवमा र विष्णुमा भने यो कुराको शक्ति छ। र युगले फेरि के भन्छ, शिवले पनि त्यो अन्ततोगत कलियुगको भार विष्णुमा अर्पण गर्नेछन् भनिएको छ। ब्रह्मवैवस्वत उपनिषदमा के भनिबक्सेको छ पार्वतीलाई भने, अरू बेला त मैले भक्तले दिएको कर्म कुकर्म सबै स्वीकार्न सक्थेँ, अहिले आएर त मैले पनि चतुराई अपनाउनु पर्यो पार्वती भन्नुभएको छ। पार्वतीले सोधिबक्सेको छ, के पतिदेव भन्दा भक्तहरूको पाप कर्महरू मैले धारण गर्दा मेरो देह पोल्ने भएको हुनाले यसकारण मैले मेरो आराध्य, मेरो परम ऊर्जा श्री विष्णुमा मैले अर्पण गर्नुपर्छ। विष्णुको नाम मध्येमा पनि विष्णु नाममा अर्पण गरेर त्यसको क्षय हुँदैन कि कृष्ण नाममा नै मैले अर्पण गर्नुपर्छ। त्यस कारणले सबैले कृष्ण अर्पणमस्तु भनेर मेरो पूजा गरे भने म अत्याधिक प्रसन्न हुन्छु पार्वती। शिवजीलाई प्रसाद चढाउनु जस्तै भनौँ, श्री ओम तत् गौरी शङ्कराय नमः नैवेद्यम समर्पयामि, अनिखेरि श्री कृष्ण अर्पणमस्तु भन्दाखेरि शिवजीलाई खुसी लाग्छ अरे, अनि त्यो भोजन अमृत तुल्य हुन्छ अरे। अनि के म गाँजा भाङ विष धतुरोमा त कहिल्यै पनि प्रसन्न छैन, तर यो कुरामा प्रसन्न छु, त्यही गाँजा पनि मलाई कृष्णलाई चढाएर दिन्छन्, कृष्ण अर्पण गरेर दिन्छन् भने म खाइदिन्छु, जे दिन्छन्। तर कृष्ण अर्पण मस्तु भन्यो भने मैले स्वीकार्छु, कृष्णले खाएपछि त मैले खान हुन्छ भन्ने कुरामा म ढुक्क छु पार्वती। अनि तपाईँको भूमिका चाहिँ के रहन्छ त कलियुगमा भन्दा, जो कृष्णको नाम जपेर रुन जान्दैनन् ती व्यक्तिलाई रुवाउने भूमिका मात्रै मेरो हुन्छ भन्नुभएको छ। त्यसैले शिवलाई गुरु मान्दै वैष्णव अथवा श्रीकृष्णको परम ऊर्जालाई प्राप्त गर्नु अवश्य राम्रो हो। त्यो भन्दाखेरि वैष्णव सम्प्रदाय र वैष्णव परम्परामा जानु भन्न खोजेको होइन। वैष्णव भनेको भक्त, अवैष्णव भनेको पाप हो पनि भन्छन् कतिले, त्यसलाई पनि नबुझौँ। मात्रै जो वैष्णव अथवा कृष्णको नाममा अर्पित हुन्छन् ती व्यक्तिहरू पूर्णतः रूपमा पापबाट पनि मोक्ष प्राप्त हुन्छन् भन्ने जुन भनाइ छ, यथार्थमा त्यो सत्य पनि हो, तर त्यो हृदयबाट आउनु पर्यो, पूर्ण हृदयबाट आउनु पर्यो, पूर्ण भावले समर्पित हुनु पर्यो र एकचोटि समर्पण गरेका कुरा फेरि दोहोऱ्याएर गर्नु भएन। गल्ती हुन्छ, समर्पण गरिन्छ, फेरि समर्पण गरेपछि हुँदो रहेछ भने दोहोऱ्याएर गरियो भने चाहिँ त्यो समर्पण नभइकन त्यो चाहिँ भगवान्लाई जिस्काएको पनि मानिन्छ भनेर फेरि भन्नुभएको छ शिवजीले। मैले बोलेको होइन है, शिववाणी, शङ्करको वाणी हजुरहरूलाई मेरो मुखबाट बताएको। फेरि के देख्नु भएको छ पार्वती, मैले बडो विचित्रको कुरा देखेँ भन्नुभएको छ शिवजी। के स्वामी भनेर सोद्धाखेरि यहाँ भगवान आउनु अघि नै भगवान मै हुँ भनेर भन्ने व्यक्तिहरू धेरै हुन्छन् र सम्प्रदाय खोल्छन् भन्नुभएको छ। र एक दुईजनाले मेरै पनि नाम बेच्नेछन् सम्म प्रमाण दिनुभयो। त्यस्तो स्थितिमा पनि सबै प्राणीहरू सजगता रहून् र सदा कृष्ण नाम जपुन् भन्ने आशीर्वाद दिन चाहन्छु भनेर यसरी भगवान शङ्करले पार्वतीसँग आफ्नो कुरा राख्नुभएको छ ब्रह्मवैवर्त उपनिषदमा। हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने प्रजागण, हामीहरू भक्ति गर्ने भन्छौँ, भक्ति भनेको पूजा पाठ यज्ञ हवन यसलाई मात्रै मान्छौँ। ती भक्तिलाई श्रृङ्गार्ने श्रृङ्गारका गहनाहरू हुन सक्छन्, तर ती भक्ति होइन। भक्ति त प्रेम हो। एक ऊर्जाले एक ऊर्जालाई दृढतापूर्वक विश्वास गर्नु नै भक्ति हो, समर्पण गर्नु नै भक्ति हो। त्यसले गर्दाखेरि भगवानको नाम अनिवार्य जप्नु, समर्पण भक्ति कि हरिको गर्नु कि हरको गर्नु, अरू कुरा त्यस्तै छ। अरू देवताहरूलाई तपाईँले समर्पण गर्नुभयो भने कदापि पनि तपाईँले लाभदायक प्राप्त गर्नु, ती सिद्धिका प्रतीक हुन्, ती शक्तिका प्रतीक हुन्। तिनीहरूलाई पनि चित्त बुझाउनुपर्छ, यसो यसो है म भक्ति गर्दैछु, यसो खाऊ है भनेर फुल पाती नैवेद्य दिएर टार्नुपर्छ। तर समर्पण उनीहरूसँग भयो भने उनीहरूसँग भएको मात्रै दिन्छन्, भक्ति दिँदैनन्। अनि फेरि हाम्रो समर्पण लिन सक्दैनन्, अनि उनीहरूलाई अर्को पीडा हुन्छ। यसो कृष्णको प्रसाद खा भनेर देवी देवतालाई दिनुपर्छ, खुवाउनुपर्छ।
तर अन्ततोगत्वा कि शिवको भक्ति गर्नुपर्छ कि हरिको भक्ति गर्नुपर्छ, विष्णुको भक्ति गर्नुपर्छ। शिव वा विष्णु बाहेक मुक्ति र मोक्षको लागि कुनै पनि ऊर्जा छैन। यो कुरालाई चाहिँ बुझौँ र उनीहरूको सहायता लिएर उनीहरूमा समर्पित हुँदै जानुभयो भने प्राप्त हुन्छ। र देवी देवताहरूसँग पनि तपाईँले सिद्धि माग्नुभन्दा मलाई कि हरिदेऊ कि हरदेऊ भनेर माग्नुहोला, हामी त्यही नै भन्न चाहन्छौँ। त्यतिसम्म तपाईँले चाहिँ देवी देवताको पूजा गरेर पनि माग्न पाउनुहुन्छ। चाहे तपाईँले देवीको पूजा गर्नुहोस् र भन्नुहोस्, देवी तिम्रो पूजा गरेँ, तिमीले सिद्धि शक्ति दिन्छौ, मलाई यस्तो शक्ति देऊ कि म मेरो हरको पूजा गर्न सकौँ अथवा मेरो हरिको पूजा गर्न सकौँ भनेर अनि अनवरत रूपमा मागी बक्सोस् र भगवानको नित्य पूजा गरी बक्सोस् भन्न चाहिँ बक्सेका छौँ। सधैँ क्रान्तिकारी विचार र सिद्धान्त लिई आएको व्यक्तिले आज किन भक्तिमय प्रवचन ल्यायो भन्ने कुरामा तपाईँलाई प्रश्न उठ्न सक्छ। दैवीय सत्ताले नै मलाई अनुरोध गरेर कि हजुरद्वारा भक्तिको बारेमा अझ गहिरो स्पष्टीकरण दियोस्। नारद भक्ति सूत्र र विभिन्न ग्रन्थले त हजुरले दिँदै आइबक्सेको कुरा सत्य छ, तर पनि अझै अक्षय श्री प्राप्त गरेपछि एकचोटि राम्रोसँग भक्तिको बारेमा बुझाइदिनु भयो भने अझै पृथ्वीवासीलाई ऊर्जा मिल्छ कि भन्ने हिसाबले मैले गौरी शङ्करको अनुरोधमा अनि त्यसपछि गएर अन्य देवीहरूको अनुरोधमा र विशेष गरेर ऋषि महर्षिहरूको अनुरोधमा आज यहाँ प्रस्तुत भएको हुँ। आदरणीय प्रजागण, हामी भक्त बन्नु, भक्ति गर्नु राम्रो कुरा, तर भक्ति गर्दै जानुभएको छ र म भगवानको भक्त हुँ भन्ने कुरा कहिल्यै पनि मनमा नल्याउनु होला। त्यो ल्याउने बित्तिकै तपाईँहरू भक्त कहलिनुहुन्न, मात्र तपाईँ गर्दै जानुहोला, हुँ नभन्नुहोला। कसैले त भक्त होस् भन्यो भने भक्त त के बन्थे र म जस्तो व्यक्ति भक्त बन्ने प्रयासमा भने लागिरहेको छु, अब त्यो भगवान्ले चाहे बनाउला भन्नुहोला। म त भगवानको भक्ति, म त यति माला जपे महाराज भन्ने धेरै भक्तहरूको गुनासो छ। मैले 1000 माला जप्छु महाराज, आज 264 राउन्ड जपेँ, गनेर माला जप्नु पनि पाप हो भनेर भनिएको छ। यो चाहिँ मलाई कुनै पनि ग्रन्थमा होइन, देवी देवताको निर्देशन हो, यो ध्यानमा देखिएको कुरा हो, गुनासो। विशेष गरेर भक्ति रसलाई बुझ्नुभएको नारद मुनिको गुनासो छ यसमा। माला गनेर गरिएको जप त अपराध गनिनुपर्छ भन्ने कुराहरू छ। त्यसैले माला नगनिकन जति सक्नुहुन्छ जप मात्र जप, नगन भन्नुभएको छ। नारद गुरुको यो उपदेश छ। नारद गुरुको उपदेशलाई पनि हामीले मानौँ र यी सबै गुरुहरूको उपदेश अनुसार मेरो पनि भनाइ के छ भने गनेपछि त्यो त सिद्धिको लागि हो हुन्छन्। जस्तै मैले पनि पहिला 1000 माला जपेकै हो होइन, तर त्यो मैले अहिले अहिले मात्रै भने, पहिला पहिला मैले 1000 जपेँ भने सार्वजनिक गरेको थिइनँ, जपिन्थ्यो। जपले गर्दा आज यहाँसम्म आइयो कि त्यो पाउला भनेर त जपेको त होइन, तर भगवान्को नाम जपे केही न केही हुन्छ भनेर चाहिँ जपेको, तर यही चिज प्राप्त गरौँला भनेर चाहिँ जपेको होइन। तर जपले आज राम्रै स्थान दियो भन्नेको हिसाबले हामीले जप गऱ्यो भने भगवत सारूप्यता प्राप्त गर्न, साक्षात्कार प्राप्त गर्न कठिन छैन। तर पनि जपेको सङ्ख्याहरू हिसाब राख्नु, लेख्नु अनि भन्नु, सुनाउनु भने कदापि पनि गलत हो। त्यसैले गर्दा भक्ति मात्र मनले गर्नु, मुखले होइन। देखाउनै पर्दैन। राधे राधे भन्ने अनि अर्काको कुरा काट्न नछोड्ने प्रवृत्तिको भक्ति कहिल्यै पनि सफल हुँदैन। त्यसैले गर्दा भक्ति हृदयदेखि गरौँ, प्रेमपूर्वक गरौँ भन्ने कुरालाई बुझ्न बुझाउन हामी आइबक्सेका हौँ। प्रिय प्रजागण, अन्तत्वगत भक्तिको नाममा ठाडो टीका लगाउने अनि त्यसपछि नाना थरीको ठाउँमा चन्दन घट्ने, द्वादश तिलक लगाउने, द्वादश तिलक लगाए भागवतको द्वादश स्कन्ध शरीरमा प्रवेश गर्छ भन्ने यो साम्प्रदायिक भ्रमहरू छन्। यी सब नाटक हो भन्न चाहिबक्सेका छौँ। मात्रै बिन्दी टीका लगाउनु होला, गोल आकारको सानो टीका लगाउनु होला अनि मजाले भगवानको नाम जप्नु होला। खाली निधार चाहिँ कदापि पनि माला नजप्नु होला, मन्त्र नजप्नु होला र ध्यान नगर्नु होला। केही नभए जलको मात्रै हो भने टीका लाउनु होला। त्यति गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ। अझ स्त्री जातिले चाहिँ केमिकलयुक्त टाँसले टीका लाउनु भएको छ भने अब बजेटले पुग्छ सुनको टीका लाउनु, पुग्दैन पित्तलको टीका लाउनु, त्यो पनि पुग्दैन भने चाहिँ बेसारको टीका लाउनु अथवा रक्तचन्दनको टीका लाउनु, श्रीखण्डको चिन्ह टीका लाउनु, बिल्वको तुलसीको गन्धक लाउनु, एउटा चाहिँ गोपी चन्दन भन्ने नाम आएको छ, अब त्यो पनि नलगाउनु त म भन्न सक्दिनँ, तर त्यही लगाएर तपाईँलाई राम्रो चाहिँ हुँदैन। तर अघि मैले भनिएका जति पनि नामका चन्दनहरू छन्, टीकाहरू छन्, ती क्याटेगोरीका टीकाहरू चाहिँ महिला तथा पुरुषले लगाउनु भने राम्रो हुन्छ। धातुको टीका चाहिँ पुरुष ऊर्जाले लाउन मिल्दैन, स्त्रीले मात्रै लाउन मिल्छ। पुरुष ऊर्जाले चाहिँ माटोको अनि वृक्षलाई घोटेर बनाइएको टीकाहरू मात्रै लाउन मिल्छ भन्न चाहन्छौँ। आदरणीय प्रजागण, हामीहरूले टीका लगाएर देखाएर मात्रै हुँदैन, मात्र आज्ञा चक्रलाई ढाक्ने गरी टीका लाउने हो। कतिपय चलनमा चाहिँ टीका पनि माथिसम्म नै ठाडो ठाडो गरेर लाउने चलन छ। त्यो सब दानवीय प्रवृत्ति हो। यस्तो चक्रव्यूहमा नफसी बक्सोस्, नक्कली टीका नलगाई बक्सोस् र साम्प्रदायिक गुरुहरूको नाममा मसान, भूत, पिशाच र दैत्यको पूजा नगरी बक्सोस्। मात्र तपाईँ सम्प्रदाय नजानिकन कि शिवको भक्ति गरिबक्सोस् र कि कृष्णको भक्ति गरिबक्सोस्। यसैमा तपाईँको भलाइ छ भने घोर कलियुगमा शिवलाई आदिगुरु मान्दै, कृष्णलाई जगतगुरु मान्दै दुवैको भक्ति संस्मरणबाट गरिबक्सोस् भन्ने निर्णयका साथ शिव र कृष्णको भक्ति बराबर भटबट नगरी गरौँ, मिल्छ परमात्माको शक्ति भन्ने नाराका साथ हाम्रा वाणी यहीँ विराम गर्छौँ। जय ब्रह्माण्ड।